आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले सधैँझैँ तपाईहरुमाझ मोडल क्वेसन सेट 7 लिएर आएका छौँ। यस सेटमा चाहिँ हामीले समसामयिक विशेष 2078 का 20वटा प्रश्नहरूको सेट राखेका छौँ। आशा छ शिक्षक सेवा तयारी तथा लोकसेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो यो सामग्री उपयोगी हुनेछ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आजको हाम्रो सामग्री तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अब लागौँ आजको हाम्रो मोडल क्वेसन सेट 7 तर्फ। यो समसामयिक विशेषाङ्क रहेको छ। आजको हाम्रो सेटको पहिलो प्रश्न रहेको छ, नेपाली क्रिकेट टिमको नयाँ कप्तान सन्दीप लामिछानेलाई कहिले नियुक्ति गरिएको हो? अप्सन रहेका छन् अप्सन क विक्रम सम्वत 2078 मङ्सिर 27 गते, अप्सन ख विक्रम सम्वत 2078 कार्तिक 29 गते, अप्सन ग विक्रम सम्वत 2078 मङ्सिर 29 गते र अप्सन घ विक्रम सम्वत 2078 कार्तिक 27 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2078 मङ्सिर 29 गते। अब लागौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, बालोन डिओर 2021 को उपाधि कसले जित्यो? बालोन डिओर 2021 को उपाधि कसले जित्यो? यसका अप्सन रहेका छन् अप्सन क लियोनल मेस्सी, अप्सन ख क्रिस्टियानो रोनाल्डो, अप्सन ग रोबर्ट लेवान्डोस्की र अप्सन घ पेले। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क लियोनल मेस्सी। अब लागौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ, नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन कहिले देखा परेको थियो? यसका अप्सन रहेका छन् अप्सन क विक्रम सम्वत 2078 मङ्सिर 29 गते, अप्सन ख विक्रम सम्वत 2078 पुस 14 गते, अप्सन ग विक्रम सम्वत 2078 कार्तिक 20 गते र अप्सन घ विक्रम सम्वत 2078 मङ्सिर 20 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2078 मङ्सिर 20 गते नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको थियो। अब लागौँ आजको चौथो प्रश्नतर्फ। चौथो प्रश्न रहेको छ, सन् 2022 मा विश्वमा घुम्नै पर्ने मुलुकहरूको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? 2022 मा घुम्नै पर्ने मुलुकहरूको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन रहेका छन् अप्सन क 8औं, अप्सन ख 9औं, अप्सन ग 10औं र अप्सन घ 11औं। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 8औं। अब लागौँ आजको हाम्रो सेटको पाँचौं प्रश्नतर्फ। पाँचौं प्रश्न रहेको छ, नेपाल सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेबाट जारी गरेको थियो? अप्सन रहेका छन् अप्सन क विक्रम सम्वत 2078 माघ 1 गते, अप्सन ख विक्रम सम्वत 2078 पुस 1 गते, अप्सन ग विक्रम सम्वत 2078 कार्तिक 1 गते र अप्सन घ विक्रम सम्वत 2078 मङ्सिर 1 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2078 मङ्सिर 1 गते र पहिलोचोटि ई पासपोर्ट चाहिँ सत्यमोहन जोशीलाई प्रदान गरेको थियो। अब लागौँ आजको हाम्रो सेटको छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न रहेको छ, 12औं राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? 12औं राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? अप्सन क कोही नछुटुन् कोही नदोहोरिउन्, अप्सन ख मेरो गणना मेरो सहभागिता, अप्सन ग हाम्रो गणना हाम्रो सहभागिता र अप्सन घ जनगणनामा मेरो सहभागिता।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख मेरो गणना मेरो सहभागिता। अब लागौँ आजको हाम्रो सेटको सातौं प्रश्नतर्फ। सातौं प्रश्न रहेको छ, ब्लुमबर्ग बिलियनियर इन्डेक्सका अनुसार सन् 2021 मा विश्वका सबैभन्दा धनी व्यक्ति को बनेका छन्? सन् 2021 मा विश्वका सबैभन्दा धनी व्यक्ति को बनेका छन्? अप्सनहरू रहेका छन्। अप्सन क मा जेफ बेसोज, खमा बिल गेट्स, गमा ल्यारी पेज र घमा एलन मस्क। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ एलन मस्क। अब लागौँ आजको हाम्रो सेटको आठौं प्रश्नतर्फ। आठौं प्रश्न रहेको छ, नेपाल सरकारले कुलमान घिसिङलाई दोस्रो पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कहिले नियुक्ति गर्यो? अप्सनहरू रहेका छन्। अप्सन क विक्रम सम्वत 2078 साउन 5 गते, अप्सन ख विक्रम सम्वत 2078 साउन 15 गते, अप्सन ग विक्रम सम्वत 2078 साउन 25 गते र अप्सन घ विक्रम सम्वत 2078 साउन 30 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2078 साउन 15 गते। अब लागौँ आजको हाम्रो सेटको नौं प्रश्नतर्फ। नौं प्रश्न रहेको छ, मिस युनिभर्स नेपाल 2021 को भयो? मिस युनिभर्स नेपाल 2021 को भयो? यसका अप्सन रहेका छन्। अप्सन क रक्षा उप्रेती, अप्सन ख प्रतीक्षा महरा छेत्री, अप्सन ग निनाकान्त मण्डल र अप्सन घ सुचिता बस्नेत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ सुजिता बस्नेत। अब लागौँ आजको हाम्रो सेटको दशौं प्रश्नतर्फ। दशौं प्रश्न रहेको छ, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेका छन्। अप्सन क लिबिया, अप्सन ख कुवेत, अप्सन ग साउदी अरेबिया, अप्सन घ इराक। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क लिबिया। अब लागौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न रहेको छ, अफगानिस्तानबाट अमेरिकी सेना कहिले फिर्ता भएको? अफगानिस्तानबाट अमेरिकी सेना कहिले अमेरिका फिर्ता भएको? अप्सनहरू रहेका छन्। अप्सन क सन् 2021 अक्टोबर 20, अप्सन ख सन् 2021 अक्टोबर 30, अप्सन ग सन् 2021 अक्टोबर 30, अप्सन घ सन् 2021 सेप्टेम्बर 20। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग सन् 2021 अक्टोबर 30। अब लागौँ आजको हाम्रो सेटको 12औं प्रश्नतर्फ। 12औं प्रश्न रहेको छ, जनवादी गायक जेबी टुरे जुठबहादुर खड्कीको निधन कहिले भएको? अप्सनहरू रहेका छन्। अप्सन क विक्रम सम्वत 2078 भदौ 10, अप्सन ख विक्रम सम्वत 2078 भदौ 13, अप्सन ग विक्रम सम्वत 2078 भदौ 20 र अप्सन घ विक्रम सम्वत 2078 भदौ 23। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2078 साल भदौ 10 गते। अब लागौँ आजको हाम्रो सेटको 13औं प्रश्नतर्फ। 13औं प्रश्न रहेको छ, भाषा आयोगले कुन भाषालाई कर्णाली प्रदेशमा सरकारी कामकाजको भाषामा सिफारिस गरेको छ? कर्णाली प्रदेशमा चाहिँ कुन भाषालाई सरकारी कामकाजको भाषामा सिफारिस गरिएको छ? अप्सन रहेको छ अप्सन क तामाङ, अप्सन ख गुरुङ, अप्सन ग डोटेली र अप्सन घ मगर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ मगर। विक्रम सम्वत 2078 साल भाद्रमा चाहिँ भाषा आयोगले यस भाषालाई सिफारिस गरेको थियो। अब लागौँ आजको 14औं प्रश्नतर्फ। 14औं प्रश्न रहेको छ, सन् 2021 मा विश्वको सबैभन्दा सुरक्षित सहर कुन बनेको छ? अप्सन रहेका छन्, अप्सन कमा टोरन्टो क्यानाडा, अप्सन ख मेलबर्न अस्ट्रेलिया, अप्सन ग सिङ्गापुर र अप्सन घ कोपनहेगन डेनमार्क। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ कोपनहेगन डेनमार्क। अब लागौँ आजको हाम्रो सेटको 15 प्रश्नतर्फ। 15 प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को वर्तमान प्रदेश प्रमुख को रहनु भएको छ? प्रदेश नम्बर 1 को अहिलेको हालको प्रदेश प्रमुख को रहनु भएको छ? अप्सनहरू रहेका छन्, अप्सन क डाक्टर गोविन्द सुब्बा, अप्सन ख हरिशंकर मिश्र, अप्सन ग सोमनाथ अधिकारी प्यासी र अप्सन घ परशुराम खापुङ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ परशुराम खापुङ। अब लागौँ आजको हाम्रो सेटको 16औं प्रश्नतर्फ। 16औं प्रश्न रहेको छ, विक्रम सम्वत 2078 असोज 3 गते राष्ट्रपतिबाट नेपाल रत्न विभूषण कसलाई प्रदान गरियो? अप्सन रहेका छन्, अप्सन क कृष्णप्रसाद भट्टराई, अप्सन ख सुवर्ण शमशेर, अप्सन ग झलनाथ खनाल र अप्सन घ डाक्टर गणेश राज जोशी। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क कृष्णप्रसाद भट्टराई। अब लागौँ आजको हाम्रो सेटको 17औं प्रश्नतर्फ। 17 प्रश्न रहेको छ, राष्ट्रिय प्रतिभा पुरस्कार 2078 कसलाई प्रदान गरियो? अप्सनहरू रहेका छन्, अप्सन कमा खगेन्द्र सङ्ग्रौला, अप्सन ख ज्ञानमणि नेपाल, अप्सन ग मदन कृष्ण श्रेष्ठ र अप्सन घ प्रभा भट्टराई। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग मदन कृष्ण श्रेष्ठ। अब लागौँ आजको हाम्रो सेटको 18औं प्रश्नतर्फ। 18औं प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको अध्यक्षमा मधुप्रसाद रेग्मी कहिले नियुक्त भए? अप्सन रहेका छन्, अप्सन कमा विक्रम सम्वत 2078 साल साउन 9 गते, खमा विक्रम सम्वत 2078 साल साउन 19 गते, गमा विक्रम सम्वत 2078 भाद्र 9 गते र घमा विक्रम सम्वत 2078 साल भाद्र 19 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2078 साल साउन 19 गते। अब लागौँ आजको सेटको हाम्रो 19औं प्रश्नतर्फ। 19औं प्रश्न रहेको छ, नेपालमा कहिलेबाट कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको हो? नेपालमा कहिलेबाट कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको हो? अप्सन क विक्रम सम्वत 2077 माघ 14 गते, अप्सन ख विक्रम सम्वत 2077 फागुन 14 गते, अप्सन ग विक्रम सम्वत 2077 चैत 14 गते र अप्सन घ विक्रम सम्वत 2078 वैशाख 14 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2077 साल माघ 14 गते। कोभिडसिल्ड खोपबाट सुरु गरेको थियो। अब लागौँ आजको सेटको हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ। 20औं प्रश्न रहेको छ, प्रतिनिधि सभा दोस्रो पटक विक्रम सम्वत 2078 साल जेठ 8 गते विघटन भई कहिले पुनर्स्थापना भयो? कहिले पुनर्स्थापना भयो दोस्रोचोटि विघटन भएर? अप्सनहरू रहेका छन्, अप्सन क विक्रम सम्वत 2078 असार 18 गते, अप्सन ख विक्रम सम्वत 2078 असार 20 गते, अप्सन ग 2078 असार 28 गते, अप्सन घ विक्रम सम्वत 2078 श्रावण 8 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2078 साल असार 28 गते। तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सुधार गर्नुपर्ने पक्षहरू के के छन् त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। तपाईहरु हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा राखेका सामग्रीहरू कस्तो लाग्छन्? राम्रो लागेमा सेयर गरिदिनु होला। आजलाई हाम्रो सामग्री यति नै। हस्त धन्यवाद। तपाईहरुको लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारी व्यापक बनोस्। हार्दिक शुभकामना।